फेरि पनि मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु मानसिक स्वास्थ्यको विषय लिएर। आजको टपिक रहेको छ मेन्स मेन्टल हेल्थ, यानि कि पुरुषको मानसिक स्वास्थ्यको विषयमा आज हामी छलफल गर्नेछौँ। जस्तै अब हामीलाई के लाग्छ भनेपछि पुरुषको तुलनामा महिलाहरू धेरै मानसिक रूपमा पीडित हुन्छन् भन्ने एउटा हाम्रो सोचाइ छ, तर त्यस्तो होइन है। महिला जतिको महिलाभन्दा पनि अझ धेरै पुरुषहरू चाहिँ भिक्टिम हुनुहुन्छ मानसिक रूपमा। जस्तै अब WHO को अनुसार हेऱ्यो भने पनि सुसाइड रेटमा महिलाको दाँजोमा पुरुषको धेरै छ। विभिन्न किसिमको पोस्टपार्टम डिप्रेसनहरूको कुरादेखि लिएर एउटा फ्यामिलीको एक्सपेक्टेसन मिट नगर्नाले अथवा आफ्नो करियर एउटा जुन किसिमको एउटा फाइनेन्सियल निड मात्र पुरा गर्नुपर्छ भन्ने एउटा सोसाइटीको एज वेल एज फ्यामिलीको एक्सपेक्टेसनले गर्दाखेरि चाहिँ पुरुषहरूमा धेरै मेन्टल समस्याहरू देखेको पाइएको छ। तर जुन एउटा सिकिङ हुन्छ त्यो चाहिँ महिलाको दाँजोमा कम छ। किन भनेपछि हाम्रो अपब्रिङ्गिङ नै कस्तो छ भनेपछि पुरुषहरू चाहिँ बलियो हुनुपर्छ, स्ट्रङ हुनुपर्छ, आफ्नो एउटा एक्चुअल फिलिङ्स एउटा इनर कन्फ्लिक्टहरू देखाउनु हुँदैन भन्ने किसिमको त्यो तवरले हुर्काइन्छ। जस्तै अब हामीले बाल्यकालमा नै हेर्न सक्छौँ होइन, अब पुरुषलाई कस्तो हुन्छ भनेपछि खेलाउनाको रूपमा चाहिँ ल्यापटप, कम्प्युटर, गाडीहरू हुन्छ, तर होइन महिलालाई कस्तो हुन्छ खेलाउनाको रूपमा डलहरू भयो, विभिन्न किसिमको गुडियाहरू भयो। त्यो किसिमले हाम्रो अपब्रिङ्गिङ नै त्यस्तो हुन्छ। जस्तै अब घर परिवारमा पनि कोही गेस्टहरू आउनुभयो भनेपछि चिया दिन होइन, अब त्यहाँको सबै एउटा किचनको रेस्पोन्सिबिलिटी भनेको एउटा महिलाले लिइरहेको हुन्छ, तर बाहिरको रेस्पोन्सिबिलिटी पुरुषले लिइरहेको हुन्छ। यस्तो तवरले हाम्रो हुर्काइएको हुन्छ, यस्तो तवरको हाम्रो अपब्रिङ्गिङ हुन्छ, जसले गर्दाखेरि पुरुष र महिलाको एउटा माइन्ड सेट हुन्छ त्यो नै भिन्दै खालको हुन्छ। र त्यसले गर्दाखेरि हामीलाई के लाग्छ भनेपछि पुरुषहरूलाई एउटा स्ट्रङ, पावरफुल, एउटा एथोरिटीमा बेस छ भन्ने लाग्छ, तर त्यस्तो हुँदैन। जति पनि एथोरिटी पावरमा बेस भए पनि अल्टिमेटली पुरुषले पनि मानसिक समस्याहरू भोग्नुपर्ने हुन्छ। जति पावरफुल, जति एउटा पावर, जति एउटा एथोरिटीमा बेस हुन्छ, त्यति नै इनर रूपमा चाहिँ डिसेटिस्फाई हुन्छ। जस्तै अब हाम्रो कस्तो छ भनेपछि परिवारमा चाहिँ ल अब ठुलो भयो, हामीलाई पाल्छ, हामीलाई हेर्छ भन्ने एउटा किसिमको एउटा प्रेसर सोसाइटीले र एउटा जेन्डर रोलले गर्दाखेरि एउटा पुरुषमा हुन्छ। जस्तै अब बिहे हुँदाखेरि पनि कस्तो हुन्छ भनेपछि ल अब ज्वाइँ कति पढेको हुनुहुन्छ त, मेरो छोरीलाई पाल्न सक्नुहुन्छ कि नै भन्ने किसिमको एउटा स्टिल होइन हाम्रो नेपाली कल्चरमा त्यो किसिमको छ, पाल्न सक्नुहुन्छ कि नै, मतलब कि अब महिलालाई लगेर पुरुषलाई पाल्नुपर्ने, घर परिवारलाई पाल्नुपर्ने, महिलालाई पाल्नुपर्ने, के आफ्नो छोरीलाई एबल गराउन सकिँदैन र? तर त्यस्तो हुँदैन। बुहारी चाहिँ आउनुपर्छ काम गर्ने, तर छोरीलाई चाहिँ पाल्ने हुनुपर्छ। यस्तो किसिमको एउटा संरचनामा हाम्रो सोसाइटी एउटा छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा फ्यामिलीको एक्सपेक्टेसन मिट गर्न सकेन भने, एउटा वाइफको एक्सपेक्टेसन मिट गर्न सकेन भनेपछि, एउटा आफ्नो करियरहरू, गोलहरू एचिभ गर्न सकेन भनेपछि विभिन्न किसिमको मानसिक समस्या पुरुषमा हुने गर्छ। तर एउटा म विक हुन्छु कि म सोसाइटीको अगाडि आफ्नो कमजोर पक्ष देखाउनु हुँदैन भन्ने हिसाबले चाहिँ पुरुषहरू चाहिँ जुन किसिमको इनर कन्फ्लिक्ट मनमा हुन्छ त्यो कुरा दबाएर राख्नुहुन्छ। र मेन्टल हेल्थको बारेमा पनि अझैसम्म पनि सोसाइटीमा त्यो किसिमको जनचेतनाहरू आइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ अब मानसिक समस्याहरू पनि एउटा सोमेटिक कम्प्लेन, यानि कि जस्तै अब मलाई ग्यास्ट्रिक भएको छ, मेरो शरीर दुखिरहेको छ भन्ने एउटा फिजिकल कम्प्लेनमा चाहिँ एउटा डिपेन्ड छ। त्यो किसिमको एउटा मानसिक सेवा नै लिइसक्ने वातावरण हाम्रो नेपालमा छैन। तर एउटा त्यसले गर्दाखेरि चाहिँ एउटा पुरुषमा चाहिँ भित्र इनर कन्फ्लिक्टहरू कसैसँग पनि एक्सप्रेस गर्न सक्दैनन्। जस्तै अब महिलाहरू त मनमा चित्त नबुझेको कुराहरू आफ्नो साथी रिलेटिभ्सहरूलाई एक्सप्रेस गरेर अलिकति कम हुन्छ, तर पुरुषहरूले इभन आफ्नो साथीलाई पनि सेयर गर्दैन। किन भनेपछि म विक हुन्छु है, मलाई सोसाइटीले यसरी हुर्काएको छ कि मैले आफ्नो एक्चुअल फिलिङ्स चाहिँ देखाउनु हुँदैन है, म रुनु हुँदैन है। त्यस कारणले गर्दाखेरि त्यो किसिमको एउटा इनर कन्फ्लिक्ट चाहिँ पुरुषले कसरी व्यक्त गर्नुहुन्छ भनेपछि जस्तै रिसाउने, झर्किने, त्यो हिसाबले आफ्नो इनर फिलिङ्सलाई त्यहाँहरूले एक्सप्रेस गर्नुहुन्छ है। किन भनेपछि एक्चुअल फिलिङ्स देखायो भने सोसाइटीले त ट्याग लाउँछ, किनभने मैले यस्तो पाएको छु कि पुरुषहरू चाहिँ बलियो हुन्छ एकदमै। त्यो किसिमको एउटा अपब्रिङ्गिङले गर्दाखेरि चाहिँ पुरुषहरूले चाहिँ जुन आफ्नो इनर एउटा मेन्टल समस्याहरू हुन्छ त्यो किसिमको व्यक्त गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ टक्सिक मस्कुलिनिटी पनि हाम्रो एउटा सोसाइटीमा छ। कस्तो भनेपछि जस्तै अब पुरुषहरू चाहिँ एउटा पावरमा बेस हुनुपर्छ, अथोरिटीमा बेस हुनुपर्छ। जस्तै अब महिलाहरूलाई पनि विभिन्न किसिमको डोमिनेसनमा राख्ने, कन्ट्रोलमा राख्ने त्यस्तो किसिमको हुन्छ है। तर त्यसले गर्दाखेरि पुरुषहरू सेटिस्फाई हुनुहुन्छ त होला?
हुनुहुन्न होला पक्कै पनि। किन भनेपछि पावरले इनर सेटिस्फ्याक्सन कहिले पनि दिँदैन, कन्ट्रोलले इनर सेटिस्फ्याक्सन कहिले पनि दिँदैन। एउटा जेन्डर रोल नै यस्तो किसिमको छ कि जस्तै अब पुरुषहरू चाहिँ एकदमै बलियो, एकदमै महिलालाई चलाउने, यो नलाऊ त्यो नलाऊ भन्ने किसिमको एउटा हुन्छ है। तर त्यो कुराले पनि आखिर अल्टिमेटली होइन आफूलाई नै ह्याम्पर हुने हो नि त। किनभने त इनर सेटिस्फ्याक्सन त पावरले दिँदैन, इनर सेटिस्फ्याक्सन त अरूलाई कन्ट्रोल गरेर दिँदैन, इनर सेटिस्फ्याक्सन त अरूलाई मेनिपुलेट गर्ने दिँदैन, अरू इनर सेटिस्फ्याक्सन त म पुरुष हो भन्ने एउटा जुन सोचाइ छ त्यसले दिँदैन नि त। इनर सेटिस्फ्याक्सन त जति बेला एउटा इक्वालिटी हुन्छ, एउटा आफ्नो रुचि चाहना अनुसार होइन त्यो किसिमले एउटा फ्रिडमले आफ्नो इमोसनल कुराहरू व्यक्त हुन्छ अनि मात्र इमोसनल सेटिस्फ्याक्सन हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यी कुराहरूले पनि पुरुषहरूलाई धेरै पनि मानसिक समस्याहरू भइरहेको हुन्छ, सुसाइड रेटहरू बढिरहेको हुन्छ। जस्तै अब फर्स्ट टाइम फादर बन्दाखेरि चाहिँ एउटा पोस्टपार्टम डिप्रेसनले पनि छुने गर्छ। अब कसरी मैले आफ्नो करियरलाई अगाडि लग्ने कि, आफ्नो गोल एचिभ गर्ने कि, मैले बच्चाको गोललाई कसरी एचिभ गर्न सक्छु कि सक्दैन, जस्तै अब बच्चाको अब फाइनेन्सियल निडहरू फुलफिल गर्न सक्छु कि सक्दैन, परिवारको मैले निड्स फुलफिल गर्न सक्छु कि सक्दैन, सोसाइटीको अनुसार मैले बन्न सक्छु कि सक्दैन भन्दा भन्दै होइन एउटा पुरुष चाहिँ एउटा डिप्रेसनमा गइसकेको हुन्छ। तर पुरुषहरूमा कहिले पनि त्यो किसिमको मलाई डिप्रेसन छ, मलाई मानसिक समस्या छ भन्ने कुरा स्वीकार गर्न नसक्ने स्थिति छ एउटा जनचेतनाको अभावले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब एउटा संरचनाले, एउटा सामाजिक संरचनाले, एउटा मूल्य मान्यताले कसरी एउटा पुरुषहरू डिप्रेसनमा गइरहेको हुन्छ र त्यो आफ्नो एउटा जेन्डर रोलले गर्दाखेरि चाहिँ एक्सप्रेस गर्न पाउँदैन भन्ने कुरा आउँछ। त्यस कारणले गर्दाखेरि यो किसिमको स्टिग्मा, एउटा स्टेरियोटाइप बिलिफ्सलाई हामीले छोड्नुपर्छ र हामी जबसम्म एउटा हरेक तवरले एउटा इक्वालिटी हुँदैन, जबसम्म हामीले इनर सलको रूपमा, एउटा विचारको रूपमा, एउटा धारणाको रूपमा हामीले त्यो कुरालाई विश्लेषण गर्न सक्दैनौँ, तबसम्म हामीले विभिन्न किसिमको मानसिक समस्याहरू भोग्नुपर्ने हुन्छ र हामीलाई एउटा एप्रोच गर्न पनि आफूलाई एउटा लज्जास्पद हुन्छ। त्यस कारणले यस्तो किसिमको स्टिग्मालाई हामीले त्याग्नुपर्छ र विभिन्न किसिमको मानसिक समस्याहरू छ भने पनि खुलेर बोल्न सक्नुपर्छ, खुलेर आफ्नो भावना राख्न सक्नुपर्छ। एउटा पुरुष भन्दा बित्तिकै एउटा कुनै फाइनेन्सियल निड्स मात्रै फुलफिल गर्ने हुँदैन, उसको जिम्मेवारी कसरी, उसको मानसिक स्थिति कस्तो छ, कस्तो किसिमको उसले भोगिरहेको छ, त्यो किसिमको एउटा पारिवारिक एउटा हुर्काइबाट नै हामीले चेन्ज गर्नुपर्ने हुन्छ अनि मात्र त्यो कुरा परिवर्तन हुन्छ। त्यसैले यदि यस्तो किसिमको मानसिक समस्याहरू कसैले भोगिराख्नु भएको छ भनेपछि खुलेर हजुरले बोल्न सक्नुहुन्छ। विभिन्न किसिमको आजभोलि हटलाइन नम्बरहरू रहेको छ। यदि तपाईँहरूलाई सुसाइडल थट आएको छ भनेपछि, कुनै किसिमको एन्जाइटी, डिप्रेसन अथवा सिभियर डिप्रेसन भइसक्यो भनेपछि मजाले हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँले मेन्टल हेल्थ सर्भिस लिन सक्नुहुन्छ। आजलाई यति नै। आउँदो दिनहरूमा पनि म यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद। Thank you.